लासो फ्याफुल्जी, टाइस्तिले। म खिम्बु दावा तामाङ, चितवन कालिका नगरपालिका 7बाट, मेरो पुर्खौली सिन्धुपाल्चोक। हाल अहिले म काठमाडौँमा छु र आज म तपाईँहरूको सामु फेरि पनि एउटा छोटो भिडियो लिएर प्रस्तुत भएको छु। यो भिडियो एकदमै महत्त्वपूर्ण भिडियो छ। हिजोको दिनमा तपाईँहरूले पनि मेरो भिडियो मन पराइदिनु भएको छ र धेरैजनाले चाहिँ अझै यस्तै भिडियोहरू चाहिँ बनाउँदै जानुहोला, धेरै राम्रो छ भन्नुभएको छ। यो भिडियो पनि अन्त्यसम्म हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर गरिदिनु होला र तपाईँहरूले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। मेरो युट्युब च्यानलको नाम चाहिँ खिम्बु दावा तामाङ छ। त्यसमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र आजको भिडियो चाहिँ एकदम महत्त्वपूर्ण छ, जुन चाहिँ अहिले हाम्रो, म चाहिँ अब तामाङ समुदायको चाहिँ शास्त्र, संस्कार, संस्कृति र भेषभूष र पहिचानको बारे चाहिँ म जुन एउटा भिडियोहरू चाहिँ बनाइरहेको हुन्छु। यसले चाहिँ अब हाम्रो तामाङ समुदायको जुन एउटा विकृतिहरू के रहेछ, यसले के सुधार गर्नुपर्ने रहेछ। म जान्छु, मै राम्रो हो भन्न त खोजेको होइन, तर पनि मेरो विचारमा चाहिँ यस्तोहरू चाहिँ आउने रहेछ भनेर चाहिँ मैले तपाईँहरू सामु राख्न गइरहेको छु। त्यसमा मेरो त्रुटि हुन्छ र त्यसमा चाहिँ म तपाईँहरूबाट पनि सल्लाह सुझावको अपेक्षा राख्छु। कतै मेरो त्रुटि हुनसक्छ, कतै मैले धेरै बोल्न सकेको हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले पनि मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। र आजको भिडियो चाहिँ के रहेछ त भन्दाखेरि, अहिले हाम्रो चाहिँ तामाङ समुदाय चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि हामी चाहिँ प्योर बौद्ध मार्गी हो। र तामाङ समुदाय चाहिँ अनि बौद्ध मार्गी हो भइसकेपछि चाहिँ हामीले त्रिरत्नको शरण गमनमा जानै पर्छ। त्रिरत्नको शरणमा गइसकेपछि हामीले जुन अहिले हाम्रो पञ्चशील, अष्टशील र अहिले हामीले महायानभित्र चाहिँ वाङठी लुङ थापेर जुन एउटा हामीले ङोन्ड्रो भन्ने हुन्छ, लोसुङ दोसुङ भन्ने हुन्छ, त्योभित्र चाहिँ थुप्रै अभ्यास ध्यान साधनाहरू पनि थुप्रै छ। त्यसमा चाहिँ अहिले मैले चाहिँ के सुनेँ भन्दाखेरि चाहिँ फेसबुकमा चाहिँ अस्ति भर्खर चाहिँ, अस्ति भदौ, असार साउन, भदौ पूर्णिमा हो कि क्या हो, त्यस्तै जस्तो लाग्यो मलाई, अलिक एक्ज्याक्ट थाहा भएन। हाम्रो जुन एउटा थुप्रैजनाले चाहिँ बोन संस्कार चाहिँ तामाङ समुदायको संस्कार हो भनेर चाहिँ धेरैले यो भन्ने गर्ने रहेछ। मेरो जिज्ञासा चाहिँ मेरो मनमा चाहिँ कतै कतै चाहिँ यो मिस्टेक भयो कि जस्तो लाग्यो। बोन संस्कार चाहिँ तामाङ समुदायको संस्कार हो भन्न नमिल्ने चाहिँ मेरो धारणा छ। त्यसमा चाहिँ के रहेछ त भन्दाखेरि म यो दुईवटा कुरा राख्न चाहन्छु। बोन संस्कार चाहिँ तामाङ समुदायको संस्कार भन्न नमिल्ने। किन नमिल्ने त भन्दाखेरि म तामाङ समुदायको छोरा हो, मैले बोन संस्कार मान्दैन र तपाईँहरूले पनि मान्नुभएको बोन संस्कार चाहिँ, बोन्बो संस्कार चाहिँ मैले पनि मान्नुपर्छ, मेरो हो भन्न तपाईँहरूले भन्न मिल्दैन। किनकि मेरो बाजे मावलीपट्टि पनि मेरो जुन एउटा वंश, जुन एउटा हाम्रो बाजे बुवादेखि नै हाम्रो बोन संस्कार मान्दैन। म तामाङ त हो, तर पनि मेरो संस्कार चाहिँ बोन संस्कार होइन। र किन होइन त भन्दाखेरि चाहिँ तामाङ समुदाय भइसकेपछि चाहिँ बौद्ध मार्गी हो, उहाँले टाप्ची गरेको हुन्छ, त्रिरत्नको शरण गमन गएको हुन्छ र पञ्चशील पालन गर्नुभएको हुन्छ। र त्रिरत्नको शरणमा गइसकेपछि, बुद्ध धर्म सङ्घको शरणमा गइसकेपछि सांसारिक देवी देवताको शरणमा जानु मिल्दैन। यो चाहिँ त्रिरत्न शरण गमनको चाहिँ शीलको ठिक विपरीत हो। जुन तपाईँले त्रिरत्नको शरण गमन लिने बेलामा चाहिँ बाचा गर्नुभएको हुन्छ। यदि तपाईँहरूको शरणमा गइसकेपछि मैले चाहिँ सांसारिक देवी देवताको चाहिँ शरणमा जाँदिनँ भनेर चाहिँ तपाईँहरूले चाहिँ कसम जस्तो, शील जस्तो, प्रमिस जस्तो गरेको हुन्छ। र म तामाङ समुदायको मेरो संस्कार म बोन संस्कार भन्दिनँ। किन भन्दाखेरि ठिक विपरीत हुने रहेछ त्रिरत्नको। किन त भन्दाखेरि बोन संस्कारमा चाहिँ के रहेछ त भन्दाखेरि उहाँले सांसारिक देवी देवताभित्र चाहिँ शिवजी मान्ने रहेछ, अनि हामी तामाङ समुदाय त्रिरत्न शरणमा गइसकेपछि शिवजी कसरी मान्ने त? मेरो त देवता त शिवजी त हुँदै होइन, कि म बुद्धिस्ट हुनु नै भएन, कि मैले शरणगमन जानु नै भएन। त्यही भएर चाहिँ हाम्रो तामाङ समुदायभित्र बोन संस्कार मान्ने बोन्बो हो भन्नेहरूले चाहिँ महादेव शिवजीले मान्ने रहेछ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ मेरो धारणा चाहिँ भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ बोन संस्कार चाहिँ तामाङ समुदायको होइन भन्न चाहन्छु म चाहिँ। कुनै कुनैले मान्ला, तर तामाङ समुदायको हो भनेर चाहिँ घोचेर भन्नु नमिल्ने। म पनि तामाङ समुदायको हो, मैले बोन्बो मान्दैन, तर मेरो संस्कार म भन्दिनँ। कुनै कुनै तामाङले मान्नुहुन्छ होला बोन्बो संस्कार, क्रिस्चियन मान्ने छ, मुस्लिम मान्ने पनि छ, हिन्दू मान्ने पनि छ, बुद्धिस्ट मान्ने पनि छ। त्यही भएर चाहिँ हामीले हाम्रो संस्कारभित्र पनि के के विकृति रहेछ त? आज मान्छे चन्द्रमामा पुगिसक्यो, घर किनेर बनाइसक्यो, उड्ने जहाज बनाइसक्यो, गुड्ने जहाज बनाइसक्यो, मान्छे कहाँदेखि कहाँ पुगिसक्यो। हामी अझै पनि ढुङ्गे युगमा जाने हो त? संस्कार भनेको त्यसमा समाजको हित र भविष्य के रहेछ त? यो विकास हुन्छ कि हुँदैन, परिवर्तन छ कि छैन, समाजको लागि हित छ कि छैन भन्ने संस्कार पनि त हामीले अलिकति छुट्याउन सिक्नुपर्ने रहेछ। संस्कारै हो भनेर चाहिँ त्यसलाई मानिरहनु पनि त्यसले जरुरत छैन। त्यसमा राम्रो छ कि छैन त्यसलाई केलाएर चाहिँ हामीले हेर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ मैले कतिपय तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, काठमाडौँ एरियामा मात्र नभएर नेपाल अधिराज्यभित्र जुन अहिले हाम्रो तामाङ समुदायको चेलीबेटीहरू पनि माता बन्नुभएको छ। अनि जताततै पनि जुन एउटा संस्था खोल्नुभएको छ, त्यहाँ गयो कि खालि शिवजीको फोटो अनि माताहरूको फोटो अनि रुद्राक्षहरू राखेर विभिन्न अनि उनीहरूले चाहिँ जुन गर्नुभएको छ, जुन हिन्दू संस्कारमा छ, त्यो त एकदम राम्रो हो उहाँहरूको त। तर तामाङ समुदायको चाहिँ भनेर चाहिँ बोन संस्कार हो भनेर चाहिँ फेरि ढुङ्गे युगमा पनि पछाडि चाहिँ भएन। यदि तपाईँ तामाङ हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, त्रिरत्नको शरणमा जानुहुन्छ, जन्मिँदा न्वारन गर्दा लामा चाहिन्छ र मर्ने बेलामा चाहिँ फोवा गर्नेले घेवा गर्ने लामा चाहिन्छ भने चाहिँ बोन्बो संस्कार मान्न मिल्दैन, ठिक विपरीत हो। त्यही भएर तपाईँले चाहिँ तपाईँ गरिब हुनुको कारण, तपाईँ बुढाबुढी डिभोर्स हुनुको कारण, अकाल मृत्यु हुनुको कारण, छोराले बाउ मार्नुको कारण, बाउले छोरा मार्नुको कारण, अनि सन्तान नहुने कारणहरू हो, त्यस्तो किसिमकोहरू चाहिँ हाम्रो तपाईँले विभिन्न बाधाहरू आउन सक्छ। त्यही भएर चाहिँ बुढीले बुढा मार्ने, बुढाले बुढी मार्ने, सन्तान नहुने, छरछिमेकी नमिल्ने, त्यस्तोहरू चाहिँ विभिन्न घटनाहरू घटिरहन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो धर्म, संस्कार, संस्कृति पहिचान गर्नै पर्छ। यो मेरो संस्कार हो, ऊ संस्कार हो भनेर चाहिँ। अहिले त तपाईँले हेर्नुहोस् न, डाक्टर प्रकाश भुजेल धरी आइसक्यो। भोलिको दिनमा त हामीले त भुजेललाई पनि अब गुरु मान्नुपर्ने भइसक्यो तामाङ समुदायले। त्यही भएर चाहिँ मैले अरूले नराम्रो भन्न खोजेको होइन। यदि तपाईँ तामाङ हुनुहुन्छ, त्रिरत्नको शरणगमन जानुहुन्छ अनि न्वारनमा लामा चाहिन्छ, मर्दाखेरि फोवा गर्ने र घेवा गर्ने लामा चाहिन्छ भने त्यो व्यक्तिले चाहिँ आफ्नो संस्कार, बोन्बो संस्कार चाहिँ परम्परा हो भन्न चाहिँ मिल्दैन। यसो तपाईँहरूले चाहिँ मेरो पक्षपट्टि बसेर चाहिँ विचार गर्नुहोला। एकैचोटि सबै मैले भन्न नसक्ला, भिडियो लम्बिन सक्छ। तपाईँहरूले यसो साथीभाइसँग चाहिँ सरसल्लाह गर्नुहोला, के रहेछ त, उहाँले के भन्न खोजेको रहेछ भनेर एकैचोटि मलाई चाहिँ दोष नदेखाउनु होला। बिस्तारै यसले विश्लेषण गरेर, साथीभाइसँग सरसल्लाह गरेर के रहेछ त हाम्रो गुरु रिम्पोछेको परम्परा, भगवान् बुद्धको परम्परा के रहेछ, फापा छेरिङचेको परम्परा के रहेछ त, हामी कुन बाटो हिँडिरहेको छ, के रहेछ, भविष्य के हुने रहेछ, भावी आउने सन्तानमा हामीले के राख्नुपर्ने रहेछ भनेर चाहिँ मैले मेरो मनमा लागेको कुराहरू चाहिँ सेयर गरिरहेको हुन्छ। कतै त्रुटि भयो भने आफ्नै भाइ, आफ्नै आफन्त सम्झेर चाहिँ मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। लास्टमा चाहिँ यदि तपाईँ बोन्बो संस्कार मान्नुहुन्छ भने तपाईँको अन्तिम पटक चाहिँ लामा बौद्ध विधिबाट चाहिँ गर्ने फोवा चाहिँ तपाईँले लाग्दै लाग्दैन।
त्यही भएर चाहिँ तपाईँको पितृ आउने, छोरा बुहारी आएर चाहिँ शाखा सन्तानलाई सताउने चाहिँ त्यस्तो हुन्छ। हो, आजको भिडियो चाहिँ म तपाईँहरू म सामु चाहिँ सेयर गरेँ। कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས།